बाइबल कोरस गाउँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, पढ़े जो उसको और माने, राह में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible. संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ।
यो बिचमा ग्याप नराखिदिनुहोस् कृपया, बिचको ग्यापमा पनि आइदिनुहोस्, मिलाइदिनुहोस् फेरि।
ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
कृपया मसँग पल्टाउनु हुन म हजुरहरूलाई अनुरोध गर्छु। इजेकियलको पुस्तक 16 अध्याय 8 पदलाई कसैले पढिदिनु हुन म अनुरोध गर्छु।
अनि तेरो छेउबाट भएर जाँदा मैले तँलाई हेरेँ, हेर तेरो समय प्रेमको समय रहेछ। अनि मैले मेरो ओढ्नेको किनार तँमाथि फैलाइदिएँ र तेरो नग्नता ढाकिदिएँ। मैले तँसित शपथ खाएँ अनि तँसित एउटा बाचा बाँधेँ, प्रभु यहोवा भन्नुहुन्छ, अनि तँ मेरी भइस्।
त मेरी भइस। परमेश्वरलाई धन्यवाद होस्। हामी अर्को एउटा पद पनि हामीले पढ्छौँ, कृपया आउनुहोस् त। रुथको पुस्तक यसको 9 पदलाई।
अनि तिनले भने, तिमी को हौ? अनि उनले जवाब दिइन्, म तपाईँकी दासी रुथ हुँ। यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्, किनभने तपाईँ मेरा छुटाउने नातेदार हुनुहुन्छ।
हजुर, परमेश्वरलाई धन्यवाद होस्। त्यहाँनिर एउटा शब्दलाई विशेष हामी ध्यान दिनेछौँ। Spread therefore thy skirt over thine handmaid. तपाईँको ओढ्नेको किनारा ममाथि फैलाइदिनुहोस्। यो चाहिँ रुथले बोअजसँग गरेको एउटा रिक्वेस्ट हो। अनि यो बाइबलमा लेखिएको यो कुरा चाहिँ एउटा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण विषय रहेछ। यो विषय केवल यो म्यारिजसँग मात्रै जोडिएको नभएर हामी प्रत्येक परमेश्वरका सृष्टिका मान्छे र परमेश्वरको बिचमा पनि एउटा यो चाहिँ ठुलो अर्थ राख्ने रहेछ। यस विषयलाई लिएर हामीले केही कुराहरू मनन गर्ने प्रयास गर्नेछौँ। यहाँनिर दुई ठाउँमा हामीले एउटै शब्दलाई हामीले चाहिँ विशेष कोट गऱ्यौँ। एजेकियलको पुस्तकमा हामीले त्यो एउटा उसको जन्ममा उसको रगतमा जन्ममा आउँदा जुन पनि रगतमा लुटुपुटु गरिएको एउटा फिमेल बच्चा, एउटा सानी केटी अर्थात् एउटा इन्फ्यान्स नानीको विषयमा त्यहाँनिर चर्चा गरिएको छ। अनि तिनलाई कहाँ भेट्टाइएको थियो, कुन अवस्थामा भेट्टाइएको थियो अनि तिनीप्रति के गरियो भन्ने एउटा घटनाक्रमलाई हामी त्यस ठाउँमा थाहा पाउँछौँ। त्यहाँनिर एउटा हिस्ट्रीसहित त्यो रहस्यलाई त्यहाँनिर प्रकट गरिएको छ। यसलाई ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला। तपाईँ प्रभुलाई विश्वास नगरेको आमन्त्रित हरू हुनुहुन्छ भने पनि तपाईँलाई पनि मैले सकेसम्म बुझाउने प्रयास गर्नेछु। यद्यपि हामीसँग समय थोरै हुन्छ, तरै पनि केही शब्दहरूमा म त्यसलाई बुझाउने प्रयास गर्नेछु। तपाईँ अलमल्ल नपरिदिनु हुन म हजुरहरूलाई अनुरोध गर्छु। यो बाइबलीय पदहरूलाई किन पल्टाइरहनु पर्ने? किनभने हाम्रो आधार चाहिँ परमेश्वरको वचन हो।
अनि कहिले यता कहिले उता किन गर्नुपर्ने, सरसर भन्नुपर्ने कुरा भन्दै हुँदैन। कतिको एउटा डिमान्ड हुन्छ, इच्छा हुन्छ, तर त्यसरी सबैको चित्त बुझ्दैन। किनभने हामी मुखको गफ त संसारमा हामीले धेरै सुनिसक्यौँ, भाषण पनि संसारमा हामीले धेरै सुनिसक्यौँ, खुङखार खुङखार व्यक्तिहरूको भाषण सुन्यौँ। एउटै भाषण चाहिँ डलरमा बिक्ने भाषणहरू पनि सुन्यौँ हामीले, डलरमा बिक्ने रेकर्डहरू पनि सुनिसक्यौँ हामीले। त्यसले मान्छेहरूमा केही एउटा भित्र मोटिभेसन, मान्छेहरूमा एकदम मोटिभेट मान्छे हुने भए तापनि त्यसले दीर्घकालीन मान्छेमा चाहिँ एउटा परिवर्तन चाहिँ ल्याउन सक्दैन। परिवर्तन ल्याइहाल्यो भने कुनै पनि सिद्धान्तमा मान्छे जब केन्द्रित हुन्छ अनि कुनै सिद्धान्तले मान्छेलाई चाहिँ जितिदिन्छ, अनि कुनै सिद्धान्तको पक्षधर मान्छे बनिदिन्छ, त्यो उसको जीवन पर्यन्त पनि हुन सक्छ। तरै पनि त्यसले इटर्निटीसँग कुनै अर्थ राख्दैन, अर्थात् अनन्तसँग त्यसले कुनै पनि अर्थ राख्दैन। यहाँ बाइबलको वास्तविकता, बाइबलले भनेको कुरा र आज यो तय गरिएको यो जुन पनि म्यारिज सेरेमनी अर्थात् यो विवाहको उत्सव, यो केवल यो आजको दिनसम्मको लागि मात्रै, यो आजको रमावटमा सीमित राख्नको निम्ति तय गरेको यो कार्यक्रम होइन। यो कुराले चाहिँ परमेश्वरले व्यक्त गर्नुभएको इटर्निटीसँग सम्बन्ध राख्दछ, अनन्तसँग सम्बन्ध राख्दछ। अनि हाम्रा बिचमा हुने कुनै पनि सेवकाईहरू, यिनीहरू चाहिँ यो अनन्तसँग सम्बन्ध राख्ने सेवकाईहरू हुन्। यसै कारणले हामीले परमेश्वरको उपस्थितिमा यस्ता सेवकाईहरू हामीले गर्ने गर्दछौँ। अनि यी सेवकाईहरू प्रभावकारी सेवकाई पनि बन्दछन्। अनि हामीले गहिरिएर बुझ्यौँ भने हाम्रा हृदयलाई छुने कुराहरू बन्दछन्। अनि हामी त्यस्ता गफको पछाडि होइन, अब एउटा प्रमाणको पछाडि लाग्ने कुरा हाम्रो हृदयले माग गरिरहेको हुन्छ। चाहे हामी क्रिस्चियन हौँ, चाहे हामी नन क्रिस्चियन हौँ, सबैको जीवन, सबैको अन्तस्करणले त्यो एउटा माग गरिरहेको छ कि मलाई प्रमाण चाहियो। मान्छेमा परिवर्तन आउनको निम्ति ठुलो कुरा चाहिँदैन। हुनसक्छ क्रिस्चियनिटीप्रति तपाईँमा इरिटेट होला, प्रभु येशू भन्ने शब्द सायद तपाईँलाई मन नपरेको शब्द होला। क्रिस्चियनिटी भन्दा बित्तिकै कता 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 यहाँ आउनै मन नलाग्ने, यहाँ जानै मन नलाग्ने खालको तपाईँमा त्यस्ता किसिमका कतै त्यस्ता अनिच्छाहरू होलान्। यी सबै कुराहरूको बावजुद पनि त्यसलाई नबुझ्नु हामीमा आएको त्यो इरिटेसनको कारण हो कि, या त्यसलाई मन नपराउनुको कारण मेरो अबुझाइ हो कि, मैले जे कुरा सुनेको थिएँ त्यसैमा निर्भर हुनुभन्दा फर्दर मैले सुन्नु आवश्यक छ कि, जे कुरा बाहिरबाट आउँछन् त्यही कुरा सत्य नभएर वास्तविक सत्य अर्कै पो छ कि? यस्ता कुरालाई ध्यान दिन नसक्नु मानव जातिको अगाडि बढ्न नसक्ने कारणहरूमध्ये एउटा मुख्य कारण हो। त्यसै कारण म तपाईँहरू, यदि तपाईँ विश्वासी हुनुहुन्न भने पनि म तपाईँलाई हात जोडेर रिक्वेस्ट गर्छु, तपाईँलाई सृष्टि गर्ने परमेश्वर को हुनुहुन्छ? तपाईँलाई रच्ने परमेश्वर को हुनुहुन्छ? के तपाईँले भन्न सक्नुहुन्छ तपाईँलाई रच्ने ईश्वरै छैन? दुईजना महान वैज्ञानिकहरूको दुईटा कुरामा चाहिँ विमति रहेछ, एउटा कुरामा विमति रहेछ। एउटा महान वैज्ञानिक जो चाहिँ आस्तिक थिए, ईश्वर छ भनेर भन्थे। अर्को महान वैज्ञानिक जसले ईश्वर छैन भनेर भन्थे। तर दुईटाको सिद्धान्त चाहिँ एउटै हो। पहिलो ईश्वर छ भन्ने वैज्ञानिकको सिद्धान्तको बेसमा सेकेन्ड ईश्वर छैन भन्ने वैज्ञानिकले चाहिँ ठुलो प्रगति गरेका छन्। उनको बेस चाहिँ ईश्वर छैन भन्ने वैज्ञानिकको बेस हो। ती वैज्ञानिकको नाम चाहिँ जो ईश्वर छ भन्ने वैज्ञानिकको बेस हो है। यी ईश्वर छैन भन्ने वैज्ञानिकको बेस चाहिँ ईश्वर छ भन्ने वैज्ञानिक हो। उसको सिद्धान्तलाई यो वैज्ञानिकले चाहिँ, यो ईश्वर छैन भन्ने वैज्ञानिकले चाहिँ अवलम्बन गरेर त्यही सिद्धान्तको त्यो ईश्वर छ भन्ने वैज्ञानिकको यो ईश्वर छैन भन्ने वैज्ञानिक चाहिँ चेला हो। अब चिन्नुभयो त्यो दुईटा वैज्ञानिक? अनि त्यो ईश्वर छ भन्ने वैज्ञानिकको मुख्य फर्मुला चाहिँ E बराबर E equal to MC square हो। अब वैज्ञानिकको नाम जान्नुभयो को रहेछ? Albert Einstein। यिनी चाहिँ ईश्वर छ भन्ने वैज्ञानिकको लिस्टमा पर्छन्। अनि ईश्वर छैन भन्ने उनकै चेला अर्थात् त्यही सिद्धान्तलाई मानेर अरू धेरै प्रगति गर्ने वैज्ञानिक जो लेटेस्ट समयमा जसको पनि देहान्त भइसक्यो, चिन्नुहुन्छ त्यो वैज्ञानिक? Stephen Hawking। ईश्वर छैन छ भन्ने यी वैज्ञानिकले के भनेका रहेछन्?
कसरी के प्रमाण दिनुहुन्छ तपाईँले ईश्वर छ भनेर? उनले चाहिँ बताए यी सृष्टि गरिएका जी विराट विराट संरचनाहरू र उसले प्रतिपादन गरेको E बराबर MC स्क्वायरको जुन पनि थ्योरी छ, त्यसमा लाइटको जुन पनि गति र मानिसको त्यो लाइटको गतिसम्म मान्छेले उपार्जन गर्न सक्ने जुन पनि क्षमताको बिचको त्यो एउटा असक्षमता अर्थात् त्यसको बिचमा कुनै पनि तालमेल हुन नसक्ने अवस्था र यति ठुलो त्यहाँनिर एउटा क्वान्टम एउटा थ्योरीहरू जो क्रियाशील छन्, जहाँभित्र यति ठुला अलौकिक कार्यहरू हुन्छन्, ती सबै कुराहरूको सामर्थ्य एउटा परमाणु आफैले आफै क्रिएट गर्न सक्दैन। त्यो परमाणुमा शक्ति त छ, त्यसबाट ठुलो शक्ति हामीले अपेक्षा गर्न सक्छौँ, जुन सिद्धान्तमा आधारित भएर एटम बमहरू बने, तर त्यसमा आफैमा त्यो क्रिएसन पावर छैन। यसै कारण यो सम्पूर्ण कुराहरू यस्तो किसिमको विराट संरचना बनाउनु र यो बनिनुको पछाडि अनि त्यो मानव त्यो बिग ब्याङको थ्योरी अनुसार जो पछि गएर स्टिफन हकिन्सले पारित गरे त्यो, अर्थात् उनले व्याख्यान गरे, त्यो थ्योरी अनुसार ठुला ठुला त्यहाँनिर कुराहरू हुन्छन्। अनि यो सृष्टि प्रलय भएर जान्छ, फेरि एउटा बिन्दुबाट फेरि त्यसको सुचारू फेरि त्यो एउटा ठुलो शक्तिको फेरि प्रादुर्भाव हुन्छ भने त्यो शक्तिको प्रादुर्भाव गर्नको निम्ति त्यसको निम्ति एउटा चाहिँ अर्डरलाई स्थापना गर्नको निम्ति त्यहाँनिर एउटा विशेष शक्तिको आवश्यकता पर्छ। त्यो शक्ति बिना यो सबै कुराहरू आफै हुन्छ भनेर म विश्वास गर्न सक्दिनँ। Therefore there is God. The power is God. त्यो शक्ति नै परमेश्वर हुनुहुन्छ। अनि जो क्वान्टम फिजिक्सको कुरा गरिन्छ त्यसमा जुन पनि आलङ्कारिक कुराहरू छन् त्यसमा यति ठुला विशिष्ट शक्तिको कुरा गरिन्छ, त्यो शक्तिको पछाडि ईश्वरको हात छ। यो चाहिँ एकदमै स्वीकार्य थ्योरी हो। अनि त्यसकारण उनले ईश्वर छ भनेर उनले वकालत गरे। ईश्वर छैन भन्ने विषयमा म वकालत गरेर म सबलाई चुप पार्छु, अनि मैले ईश्वर छ भन्ने विषयमा वकालत गर्छु भनेर भने उनले। स्टिफन हकिन्सले चाहिँ ईश्वर छैन भने। किन? तपाईँले किन ईश्वर छैन भनेर भन्नुभयो भन्दाखेरि त उनको थ्योरी त मलाई पनि हाँसो लाग्यो। कस्तो रहेछ उनको, उनले कुन कुन चाहिँ तर्क पेश गरेका रहेछन् भन्दाखेरि चाहिँ यति ठुलो विराट संरचना छ, यति धेरै नेबुलाहरू छन्, त्यहाँ तिनीहरूको विस्फोटन हुन्छ, अनि यति धेरै ब्ल्याक होल्सहरू छन्, यति धेरै ती ग्यालेक्सी केन्द्रहरू छन्, यति धेरै सुपर क्लस्टर्सहरू छन्, फिलामेन्टहरू छन्, यति धेरै हामीले त्यहाँ कहिले कहिले हामी त्यहाँ पुग्न पनि सक्दैनौँ। लाइटको गतिमा पनि त्यहाँ पुग्नु असम्भव छ, लाइटको गतिसम्म हामीलाई पुग्नु नै असम्भव छ। अनि लाइटलाई पनि त्यहाँ पुग्न चाहिँ अरबौँ अरबौँ खरबौँ सालसम्म उनीहरूलाई असम्भव छ भने यदि ईश्वर छ भने अनि यो यत्रो कुराहरू मानिसलाई पृथ्वीमा मात्रै बनाएर यति ठुलो शक्तिहरू त्यति टाढा टाढा किन राख्नु परेको थियो जसको हामीलाई उपयोग नै छैन? त्यो उपयोग नै नहुने कुरा उहाँले किन राख्नु परेको? यसै कारणले यत्र हामीलाई उपयोगमै नआउने कुरा उहाँले त्यहाँ राखिदिएको कारणले गर्दा हुँदै यस अर्थमा चाहिँ ईश्वर नभएर यस्तो हुनुपर्छ। ल हेर्नुहोस् उसको तर्क, तपाईँलाई मन पर्यो? मन पर्यो यो तर्क? मैले भाषामा चाहिँ त्यसले भन्न जानिनँ कि अझै पनि तपाईँलाई बुझाउने तरिकाले है। यो ठुला ठुला यो चाहिँ चाहिन्न भने किन बनाएको त? त्यसो किन बनाएको भन्ने कुरामा गएर उसले के भन्यो? के भन्यो? छैन त्यो बनाउने नै कसैले बनाएकै होइन भन्थ्यो। कसैले भन्छन् गाँजा आवश्यक छैन भने गाँजा किन बनाइएको? उत्तर पाइएन। त्यसो चाहिँ यो गाँजा बनाउने बनाइयो, यो गाँजा बन्यो, त्यसैले यो आफै बनेको, यो ईश्वर ईश्वर छैन भन्ने हो। मिल्छ? अहिले चाहिँ गाँजाका धेरै धेरै राम्रा राम्रा वस्त्रहरूको विषयमा प्रचार सुनिरहनु भएको छ। ती सबै सधैँ त थाहा थिएन नि त ती कुराहरू त। के यहाँ त्यो चुरोटको खोल खोलेर त्यसमा त पातमा हालेर त्यो पातहरू मारेर त्यहाँ हालेर तान्नको लागि गाँजा थियो र? त्यो फल हो र मान्छेले यसरी तान्ने फल त होइन नि, पात हो नि त। अन्य प्रयोजनको ठाउँमा लगाउनु पर्ने ठाउँमा बनाइएको थियो। बनाइएका सबै चिजहरू गलत छैनन्, सबै सुगर पेसेन्टहरू रहेछन् रे। अनि त्यसपछि सबै सुगर पेसेन्टले आलु खान मिलेन, आलु किन बनाइएको भनेर भनेर ईश्वर छैन भन्न मिल्छ? आलु सुगर पेसेन्टको निम्ति पो ठिक छैन त, अरूको निम्ति त ठिक छ होइन र? हो, यस्तै कुरासित स्टिफन हकिन्सको कुरालाई मिलाउँदाखेरि मलाई चाहिँ हाँसो लाग्यो है। ठुलो कुरालाई बुझ्न सानो कुरासित उदाहरणमा मिलाउनु पर्यो नि त, बल्ल ठुलो बुझिन्छ।
यसै कारण तपाईँमा यस्ता मत कहीँ पालन राख्नु भएको छ भने ईश्वर हुनुहुन्छ। र यो विवाह, मैले यो एफएसएस प्रार्थना भवनमा एउटा विवाहको सेवकाईमा यो एउटा म्यारिज प्रिन्सिपलको विषयमा मैले केही कुरा गरेको थिएँ। त्यो युट्युबमा पनि छ, त्यो मैले आज दोहोऱ्याउन गइरहेको छैन। त्यो म्यारिज प्रिन्सिपलहरू, ती 7 प्रिन्सिपलको विषयमा मैले त्यहाँनिर कुरा गरेको थिएँ। अनि यो विवाह भन्ने कुरा चाहिँ परमेश्वरको आदि उद्देश्यसँग जोडिएको विषय हो, परमेश्वरको क्रिएसन हो यो। हिजो दाजुले भनिरहनु भएको थियो, कतिले विवाह नगर्ने पनि भन्छन्, विवाह नगर्ने कुराहरू पनि आइरहेका छन्, विवाह गर्नुहुन्न पनि भन्छन्, होइन? परमेश्वरले मान्छेको सृष्टिमा एकल अवधारणा राख्नु भएन। मानिसको सृष्टिमा परमेश्वरले द्वैत अवधारणा राख्नुभयो। मानिसको सृष्टिमा परमेश्वरले जोडीलाई चाहिँ मध्यनजर गरेर सृष्टि गर्नुभयो। परमेश्वरले सृष्टि गर्नुभएको मानिसलाई एक्लो बनाउने परमेश्वरको उद्देश्यभित्र पर्दैन। परमेश्वरको उद्देश्यमै म्यारिज छ। त्यसैले उहाँले म्यारिजको कुराको पहिलो पद नै बाइबलमा मान्छेको सृष्टिको पहिलो पद नै व्याख्यान गर्दाखेरि त्यहाँनिर प्लुरल शब्दलाई प्रयोग गर्नुभयो। आओ हामी मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ। दोस्रो कुरा 27 पदमा गएर हेऱ्यौँ भने हामी उसलाई, परमेश्वरले उसलाई नर र नारी गरी बनाउनु भयो। नर र नारी वैवाहिक प्रिन्सिपल होइन, वैवाहिक सृष्टि होइन। परमेश्वरले बनाउँदा उसलाई नर बनाउनु भयो भनेर बाइबलमा लेखिएन। के बनाउनु भयो अरे? नर र नारी गरी बनाउनु भयो, पुरुष र स्त्री गरी बनाउनु भयो। त्यसकारण परमेश्वरको आदि सृष्टिको उद्देश्यमा पुरुष मात्रै होइन अनि स्त्री मात्रै पनि होइन। सृष्टिको उद्देश्यमै पुरुष र स्त्री चाहिँ सँगै हो, तर प्रकटमा फोत गरिँदाखेरि, बाहिर ल्याइँदाखेरि चाहिँ एकैचोटि ल्याइयो? ल्याइएन। केही समयको ग्यापिङ राखेर ल्याइयो। समयको ग्याप राखेर ल्याउँदा हुँदै चाहिँ दुई अध्यायमा गएर त्यसको चाहिँ त्यो परमेश्वरको जुन पनि उद्देश्यको जुन पनि प्रक्रिया कस्तो थियो भनेर दुई अध्यायमा त्यो प्रक्रियाको वर्णन गरियो। एक अध्यायमा प्रिन्सिपलको घोषणा गरियो। के गरियो अरे? सिद्धान्तको घोषणा गरियो। दुई अध्यायमा प्रक्रियाको वर्णन गरियो। कसरी बनाइयो त भन्दाखेरि भूमिको माटोबाट भूमिको धुलोलाई लिएर त्यसलाई परमेश्वरले त्यसबाट एउटा के बनाउनु भयो? पुरुष बनाउनु भयो। भूमिको धुलोबाट के बनाउनु भयो? एउटा मान्छे बनाउनु भयो, म्यान बनाउनु भयो। अनि परमेश्वरले अब त्यसको केही प्रक्रियाको विषयमा तपाईँलाई भन्दैछु। अनि परमेश्वरले भन्नुभयो मानिसलाई एक्लो रहनु असल छैन। 2:18, मानिसलाई एक्लो रहनु असल छैन, उसका निम्ति मैले एउटा मिल्ने सहयोगी बनाउने छु। अनि त्यसभन्दा तल गएर थोरै व्याख्यान, परमेश्वरले सृष्टि गर्नुभएका सबै पशुहरूबाट परमेश्वरले मानिस कहाँ लिएर आउनुभयो, कसका के नाम राख्दो रहेछ भनेर परमेश्वरले तिनकहाँ लिएर आउनुभयो। अनि प्रत्येकको नाम चाहिँ मानिसले राख्यो। उदाहरणको निम्ति हात्ती, गैँडा, बाघ, भालु आदि मानिसले तिनका नाम राख्यो। ती नाम राख्दाखेरि मानिसको नाम रखाइ चाहिँ परमेश्वरको तर्फबाट अगुवाई भएको नाम थियो, कुरा थियो, परमेश्वरको अगुवाईमा थियो। र परमेश्वरको अगुवाईबाट नाम निस्किँदाखेरि, सुन्दै हुनुहुन्छ पछाडि, परमेश्वरको अगुवाईबाट नाम निस्किँदाखेरि, म भोल्युम बढाउँदैछु है, ए, आयो ल ठिक छ। परमेश्वरको सामनेबाट नाम निस्किँदाखेरि, परमेश्वरको उपस्थितिमा नाम निस्किँदाखेरि आदमको मुखबाट आदमलाई म्याच खाने एउटै पनि नाम आएन। This mean मानिसको सृष्टिमा पुरुषलाई मात्रै सृष्टि गर्दा त्यहाँनिर केही कुरा अझै पनि अधुरो छ, केही कुरा इन्सफिसियन्ट छ, त्यहाँ अझै पनि अपूर्णता छ त्यहाँनिर अझै पनि भन्ने कुरालाई प्रभुले प्रकट गर्न चाहनुभएको। परमेश्वरले त्यतिखेर थाहा पाउनु भएको होइन। परमेश्वरले त्यतिखेर थाहा पाउनु भएको सिद्धान्तको प्रस्तुतिमा उनलाई परमेश्वरले नर र नारी गरी बनाउनु भयो भनेर भनिने नै थिएन। नर र नारी गरी बनाउनु भएको छ। परमेश्वरले त आफ्नो योजनामा सकिसक्नु भएको छ सबै कुरा, तर प्रकटीकरणमा चाहिँ स्टेप बाई स्टेप पाइला चाल्नु भएको छ, ताकि मानिसको उपस्थितिमा त्यो स्टेपको बाहिर चाहिँ प्रकटीकरण होस्। परमेश्वरले गर्नुहुने कार्य चाहिँ एक्लो आफ्नै निर्णयले गर्नुभयो भन्ने कुरा नपरोस्, मान्छेलाई साक्षी राखेर होस्। मैले बनाएको मान्छेलाई साक्षी राखेर नै उसका निम्ति सहयोगीको आवश्यकता छ भन्ने कुरा उसकै मुखबाट उद्घोष होस्। जुन कुरा मैले देखेको छु, जुन उद्देश्यको निम्ति मैले बनाएको छु, this mean आदम तिमी चाहिँ पूर्ण बनाइएका छैनौ, तिमी एउटा अपूर्ण मान्छे हो। त्यसकारण आदम पूर्ण मान्छे होइन।
जब हवा मिलाइन्छ तब त्यहाँनिर पूर्ण मान्छेको एउटा कार्य सुरु हुन्छ, पूर्णताको सुरु हुन्छ। अनि त्यहाँबाट परमेश्वर एउटा विशेष सुन्दर र अत्यन्तै मनोरम एउटा साह्रै राम्रो कुरा बनाउन चाहिरहनु भएको थियो, जो परमेश्वरको अनादि उद्देश्यसँग जोडिएको थियो। त्यो चाहिँ के थियो? यसलाई के भन्छ? चर्च भन्छ, होइन? यो चर्च थियो। देख्दाखेरि तपाईँ हामी सोझा साझाहरू, कोही चाहिँ अलि अग्ला प्रवृत्तिका, कोही चाहिँ होचाहरू, कोही चाहिँ मोटाहरू, कोही चाहिँ दुब्लाहरू, कोही चाहिँ अलिक डल्लेहरू, कोही चाहिँ अलिकति लाम्चाहरू, कोही चाहिँ चुच्चेहरू, कोही चाहिँ थेप्चेहरू, है, कोही चाहिँ कस्ता, कोही चाहिँ कस्ता, है, कोही कोही चाहिँ भएको भए पनि झलेर तक्ले भइसके, मेरो मन तक्ले भन्ने प्रोसेसमा छु। अनि कसैको के भयो, कसैको के भयो, हेर्दाखेरि चाहिँ यस्तो राम्रो फुलबारी त बाहिरी आँखाले हेर्दा त देखिन्न, तर परमेश्वरको उद्देश्यको यो फुलबारीको वर्णन गर्यो भने नि सायद यहाँनिर सोलोमन आएर चाहिँ श्रेष्ठ गीत फेरि गाउनुपर्छ। है, श्रेष्ठ गीतको त्यही लयमा, जुन लयमा उनले गाएका थिए, त्यो हामीलाई अहिले थाहा छैन कि थाहा छ भाइ? कस्तो गाएका थिए होला कल्पना गर्नु। भजनकारहरूले भजन कुन लयमा गाएका थिए होला जसले भक्ति सिर्जना गर्थ्यो? आजकल त भक्ति सिर्जना गर्दैन, आजकलका गीतले डान्स सिर्जना गर्छ, भक्ति सिर्जना गर्दैन। त्यही लयमा सोलोमनले आएर श्रेष्ठ गीत गायो भने सायद यो फुलबारी देख्थ्यौँ कि हामीले यहाँ। त्यसको अर्थ पनि व्याख्यान गरियो भने फुलबारी देख्थ्यौँ होला हामीले यहाँ। तर परमेश्वरले बनाएको त्यही फुलबारी हो। आज त्यो फुलबारीमा कतिजना हुनुहुन्न? ए, यी क्रिस्चियनहरू त्यहाँ जम्मा काम नभएकाहरू बिहानदेखि बेलुकीसम्म जम्मा हुन्छ, काम छैन भनेर कतिचोटि भनाइ थेगेका छौँ तपाईँ हामीले, होइन? तर यसको पर्दाभित्रको रहस्यलाई हेऱ्यो भने यो जस्तो सुन्दर सृष्टि संसारमा अर्को केही पनि छैन, यो जस्तो मनोरम सृष्टि अर्को संसारमा केही पनि छैन, यो जस्तो सुन्दर बगैँचा संसारमा अन्त कहीँ पनि छैन। आहाबले त्यो सुन्दर बगैँचाको निम्ति हेर्ने आँखा नखोलेको कारणले गर्दाखेरि अर्काको नाबोतको बगैँचातिर आँखा लाग्यो। मनमा पाप भएपछि त त्यस्तै त हुन्छ। तर उसको परमेश्वरको सुन्दर बगैँचा हेर्ने आँखा खोलेको भए त सारा इजरायल उसको, सारा प्रजा उसका, नाबोतको फुलबारी पनि उसकै थिएन र सुन्दर? अनि उसकै नाममा किन हुनुपर्थ्यो र फेरि? हँ? संस्कृतको शब्द, संस्कृतमा विनाशकाले विपरीत बुद्धि भन्ने शब्दलाई चाहिँ यहाँ प्रयोग गर्दा चाहिँ अत्युक्ति चाहिँ हुँदैन। भाषा त जुन बोल्न नि पाइयो नि त, होइन? विनाशतिर लागेपछि मान्छेको बुद्धि विपरीत हुन्छ। त्यसै कारण आहाबको बुद्धि विपरीत भयो। सुन्दर बगैँचालाई देख्न नसकेर अर्काको बगैँचामा आँखा लाग्दा त्यही बगैँचाको कारणले मर्यो बिचरा, त्यहीँ टाँसिएर मरेको जस्तै भयो है। यो चाहिँ आँखा नखुलेको अवस्था हो। म विश्वासीको बिचमा एउटा यस्तो उत्कट चाहना राख्छु, जे कुरा मैले तपाईँलाई बताइरहेको छु नि, त्यो कुरालाई हेर्नको निम्ति र देख्नको निम्ति तपाईँका आँखा पनि मैले जुन भावमा बताइरहेको छु त्यही भावमा खोलिदियो भने क्या मजा हुन्थ्यो होला जस्तै लाग्छ। अनि त्यो वातावरण, त्यो बुझेको वातावरणलाई यसो कल्पना गरेर म गदगद रमाउँछु। तर के गर्नु, मैले तपाईँलाई बुझाउन सक्ने मसँग त भाषै छैन। अनि यही पृथ्वीमा भएको कारणले गर्दाखेरि बहकाउले धेरैचोटि मलाई पनि घेर्छन् चारैतिरबाट, होइन? अनि अहिले देखिरहेको कुरा चाहिँ कतिचोटि चाहिँ पर्दा लाग्छ। अनि त्यतिखेर छक्कै परिन्छ किन यस्तो भयो भनेर। त्यसै कारण आज सोलोमन एउटा पात्र हो जसले जिन्दगीमा एउटा मौका पाएको छ। अनि सबिता एउटी पात्र हुन् उनी पनि, जसले जिन्दगीमा फर्स्ट एन्ड लास्ट एउटा मौका पाएकी छन्। सोलोमनले पनि फर्स्ट एन्ड लास्ट एउटा मौका पाएको छ। यो मौकाको विषय मैले जुम्लामा भएको एउटा विवाहमा बताइरहेको थिएँ, त्यो पनि युट्युबमा छ, खोजेर हेर्नु होला। त्यो मैले फुल म्यासेज अहिले यहाँ म बताउँदिनँ, तर एउटा यति कुरा मात्रै म बताउन चाहन्छु कि सोलोमनले जिन्दगीको आज पहिलो मौका पाएको छ जो यसपछि कहिले पनि पाउने छैन। त्यो मौका हो आज येशू ख्रीष्टको प्रतिनिधित्व गर्न पाइरहेको छ। कसले? सोलोमनले। विश्वास गर्नुहुन्छ? यो साँच्चै हो। आज एक दिनको लागि प्रभुले उसलाई चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व गर्ने मौका दिनुभएको छ। ल, आज तिमी एक दिनको येशू ख्रीष्ट कस्तो हुनुपर्छ, एकचोटि यसलाई फिल गर।
एकचोटि प्रभुले मैले जुन फिलिङ अनन्तसम्म गर्नेछु, तिमीले कमसेकम जिन्दगीमा एकचोटि यो फिल गर न छोरा, अनि त्यसपछि तिमीले चर्चको महत्त्व बुझ्नेछौ, अनि चर्चप्रति तिमी चाहिँ के बन्नेछौ? वफादार बन्नेछौ। यो महत्त्व बुझ्यौ भने है। एउटा छोरालाई उसको बाउको सम्पूर्ण अधिकारको विषयमा बताउनु पर्दा एकचोटि बाउले गर्ने काममा एक दिनको कामकाज छोडेर ल छोरा आज म अफिसर त है भनेर अफिसमा राखिदिनुपर्छ उमेर पुगेको छोरालाई। त्यसले के के गर्दो रहेछ हेर्नुपर्छ। त्यो दिन त केही अवरोध गर्नुहुन्न होला, त्यसले त्यही मन गर्नु मन लाग्छ त्यही गर, आज एक दिन मात्र हेर, भोलि गर्नु पाउँदैनस् भन्यो भने त्यसले के के गर्ला त्यो दिन। त्यही भएर आज तिमी प्रभु येशू मसीहले आज मण्डलीमा यस्तो गर्नुपर्ने थियो, बाइबलमा मण्डलीमा यस्तो हुनुपर्ने थियो, अनि मण्डलीका प्रभुका दासहरूले यसरी वचन ल्याउनु पर्ने थियो, त्यसरी गङ्गन आयो होला नि जीवनमा धेरैचोटि। मण्डलीका अगुवा यस्तो हुनुपर्ने थियो, यी धेरै कुराहरू म प्रभु तपाईँले किन यस्तो गर्नुहुन्न भन्ने प्रश्न नै आयो होला नि। आज प्रभुले तिमीलाई आफ्नै ठाउँमा राखिदिनु भयो। ल के के मनमा लाग्यो त्यो सबै गरेर आउँछ तिमीले आज। के के गर्छौ तिमीले? पक्क भएर बस्छ होला है, के गर्नु न गर्नु, यो गरौँ कि त्यो गरौँ है। अनि त्यसपछि अर्को दिनदेखि क्वेसन नगर, आफैले त्यहाँबाट गएका छौ, तिमी भएकै के गर्ने थियौ? त्यसो एउटा यस्तो मौका परमेश्वरलाई चाहिँ दिइरहनु भएको छ, उसलाई चाहिँ प्रभु येशू मसीहको प्रतिनिधित्व गर्ने है। अनि सबितालाई पनि प्रभुले एउटा मौका दिनुभएको छ, you are the church. अनि प्रभु येशू मसीह बादलमा आएको जस्तै आज सोलोमन चाहिँ चर्चलाई लिन आउँदैछ। कसलाई? सबिता नाम गरेको चर्चलाई लिन आउँदैछ। अब कस्तो पाइनुपर्छ? सिँगारिएकी पाइनुपर्छ, मैन मिलमिलको मलमलको वस्त्र लगाएको हुनुपर्छ, अनि सोलोमनको स्कर्टले तिमी ढाकिएको हुनुपर्छ। अब यो स्कर्ट ढाकिएको कुरालाई म तपाईँको सामने अब यो खास कुरालाई बताउन गइरहेको छु। के हो यो स्कर्ट ढाक्ने कुरा? त्यहाँनिर तपाईँलाई रुथको पुस्तकको घटनालाई मैले बताउँ भने रुथको पुस्तकमा चाहिँ रुथ, मोआबी रुथ, अन्त इमान्दारी एउटा स्त्री, इजरायलको घरानाकी होइनन् तिनी, मोआबी स्त्री हुन् तिनी, रुथको घरानाकी। तिनी आएर इजरायलको घरानामा यस्तो इमान्दार भइन् तिनी, र नाओमीको साथमा रहेर तिनी यस्तो इमान्दार बुहारी पनि बनिन् तिनी। अनि तिनले सासूको आज्ञा मानेर यस्तो नमुना प्रस्तुत गरिदिन् उनले। कुनै जवानलाई हेरिनन्, कुनै राम्रो मान्छेलाई हेरिनन्, कुनै पनि एकदम ह्यान्डसमलाई हेरिनन्, कुनै उमेर भएकोलाई हेरिनन्। उनी त उमेरदार थिइन्, एउटा उमेर गइसकेको, एउटा सायद कपाल पनि फुलिसक्यो एउटा फुलेलाई हेरिन् तिनले, बोअजलाई। तर उनी चाहिँ बाहिरी देखावटीमा थिएनन्, उनी कर्तव्यनिष्ठ थिइन्, असल संस्कारलाई स्थापन गर्ने स्त्री थिइन् तिनी। तिनी सांसारिक मोज मजा होइन, उनले यथार्थ त्यहाँनिर एउटा राम्रो राम्रो समाजको चाह गर्थिन् तिनले। यसै कारणले राति यसो हेर्दाखेरि राति किन गइन्, किन त्यसो गरिन्, एउटा कस्तो खालको कस्तो कस्तो तपाईँलाई लाग्ला, तर त्यो वातावरणलाई हेर्नुहोस् न एकचोटि त्यहाँ गएर। एउटा उमेर पुगेको एउटा पुरुष जो चाहिँ त्यस्ता कुनै पनि किसिमको अभिलाषामा छैन, तर इमान्दार मान्छे छ, भला आदमी छ, त्यो मान्छे सुत्ने ठाउँलाई स्टडी गरेर राति तिनको बिछौनाको नजिक गएर उनको पाउको तल गएर उनी पल्टेर त्यहीँ सुतिदिन्। उनको गलत उद्देश्य थिएन, कर्तव्यले भरिएको उद्देश्य थियो त्यहाँनिर चाहिँ, जो उनको सासूले दिएको सल्लाह थियो। यो चाहिँ इजरायलको घरानाको तपाईँले त्यहाँनिर स्टडी गरेर जानुभयो भने कुनै पनि स्त्री जो चाहिँ निसन्तान छिन्, तिनको चाहिँ तिनका नजिकका व्यक्तिले तिनको मरेका पुरुष, मरेका श्रीमानको के राखिदिनु पर्थ्यो, उसको वंशलाई चाहिँ स्थापन गरिदिनु पर्थ्यो। त्यसकारण त्यो वंश स्थापन गर्नु एउटा ठुलो दायित्व चाहिँ नजिकको किन्सम्यानको हुन्थ्यो, नजिकको आफन्तको हुन्थ्यो। त्यसै कारण सबैभन्दा नजिकका अथवा सेकेन्ड नजिकका व्यक्ति चाहिँ बोअज थिए। अर्का पनि नजिकका मान्छे थिए, तर उनी चाहिँ त्यस्ता वफादार र त्यस्तो किसिमको रेस्पोन्सिबल पर्सन थिएनन् उनी चाहिँ। त्यसै कारण बोअज चाहिँ सेकेन्ड पर्सन भएको कारण यिनी पार लाउन सक्छन् भन्ने कुरालाई सुनिश्चित गरेर उनको पाउमा गएर उनी सुतिन्। यिनी दुई नम्बरी मान्छे होइनन्, यिनले चाहिँ मौकाको फाइदा उठाउँदैनन्, यिनी नराम्रो प्रकृतिका मान्छे होइनन्, यिनी दोषी विवेकका मान्छे होइनन् भन्ने कुरा थाहा थियो। जब तिनी राति बिउझे, उसको पाउमुनि कोही एउटा केही मान्छे भएको उनले फिल गरे, अनि उनले चाहिँ टर्च बाले या बत्ती बालेर हेरे, अनि एउटा स्त्रीलाई त्यहाँनिर सुतिरहेको देखे। ती रुथ थिइन्। उनले भने, तिमी को हौ, किन यहाँ आयो, तिमी को हौ? म तपाईँको दासी रुथ हुँ।
कृपया ममाथि दया गर्नुहोस् अनि तपाईँले आफ्नो ओढ्ने चाहिँ ममाथि फ्याँकिदिनुहोस्। Spread thy skirt upon me, तपाईँको ओढ्ने ममाथि फैलाइदिनुहोस् भनेर चाहिँ तिनले रिक्वेस्ट गरिन्। अनि बोअजले तिनलाई भने, हेर तिमीले एउटा असल स्त्रीको नमुना आज प्रस्तुत गर्यौ। आजसम्मका तिम्रा इमान्दार र तिम्रा राम्रा कामलाई आजको कामले सबलाई झन् उछिनिदियो। तिमी कुनै जवान खोजेर कुनै जवानको पछि लागिनौ, तिमी कुनै तितर बितर भएर तिमी हिँडिनौ, कुनै तिमी यत्तिकै तिमी के अरे बहकिएर तिमी हिँडिनौ। तिमीले जुन आजसम्म नमुना प्रस्तुत गरेकी थियौ, आज तिमीले ती सबैलाई जित्ने खालको नमुनालाई प्रस्तुत गरिदियौ। त्यसै कारण बिहानसम्म यहीँ सुत, अहिले म तिमीलाई राति पठाउन सक्दिनँ, त्यही पामुनी नै सुत। उनले आफ्नो कपडा, ओढ्ने कपडा उनीमाथि फ्याँकिदिए। उज्यालो हुँदा नहुँदै बोअज उठे र उनलाई पनि भने, तिमी मानिसहरूले थाहा नपाउँदै यहाँबाट गइहाल, किन मानिसहरूले गलत सोच्छन्, सबैको विवेक असल हुँदैन, सबैले राम्रो सोच्दैनन्, मानिसले थाहा नपाउँदै तिमी गइहाल। र उनलाई केही कुरा ती अन्नहरू उनको पोल्टोमा हालिदिएर उनलाई चाहिँ उनले के गरे, पठाए। र त्यसपछि रुथले नाओमीलाई भने, मैले तपाईँले भनेको काम गरेँ। नाओमी खुसी भइन् र उनले भनिन्, तिमीले जे गर्यौ ठिक गर्यौ छोरी, अब ढुक्क भएर बस, अब यो समस्यालाई पार नलाइन्जेलसम्म बोअजलाई निद्रा लाग्ने छैन, किनभने उनी एउटा असल मान्छे हुन्। त्यसपछि भोलिपल्ट बोअजले मिटिङ राखे र उनले भने, उनको गलत चाहना थिएन, त्यसैले उनले भने, हेर मभन्दा पनि नजिकको अर्को मान्छे छ, पहिलो अधिकार उसको हो तिमीलाई छुडाउने। छुडाउन सजिलो थिएन, उसको बेचिएको सम्पत्ति फेरि उनीहरूले मागेको डिमान्ड अनुसार त्यसलाई तिरेर, ब्याजसहित ब्याज च्याज सबै तिरेर त्यो सम्पूर्ण सम्पत्तिलाई छुडाएर उनीहरूको नाममा ल्याइदिनु पर्थ्यो, त्यसको मूल्य चुकाउनु पर्थ्यो। श्रीमती बनाएर मात्रै हुँदैन, उसको सम्पूर्ण जिम्मा लिनु पर्थ्यो त्यहाँनिर चाहिँ। देखि यो जिम्मा पहिला चाहिँ नजिकको आफन्त तिम्रो अर्को छ उसको हो, अनि समाजमा ल्याएर चाहिँ हेर तिम्रो जिम्मा हो, तिमीले रुथलाई स्वीकार गर र उसको सम्पत्ति छुडाइदेऊ। उनले भन्छ, सरी म सक्दिनँ, मसँग यो सम्पत्ति छुडाउन सक्ने ल्याकत छैन। अनि त्यस्ता व्यक्तिलाई जुत्ता देखाइन्थ्यो अनि जुत्ता खाएको सन्तान भनेर चाहिँ समाजमा चिनिन्थ्यो। त्यो बेइज्जती सहेर भए पनि उनले रुथलाई स्वीकार्न चाहेन। अनि बोआजले भने, हेर सारा समाज उनको नजिकको आफन्तले स्वीकार नगरेको कारण त्यसपछिको हक लाग्ने मान्छे म हुँ, त्यसकारण मैले आज उनको निन्दालाई ढाकिदिनुपर्छ, उनलाई मैले आफ्नो श्रीमती बनाउनुपर्छ भन्ने कुरा होइन, मैले उनको निन्दा ढाकिदिनुपर्छ। यहाँनिर श्रीमतीको अभाव भएको होइन बोअजलाई, बल्ल एउटा जवान केटी पाएको भन्ने कुरा होइन उसको कुरा त रुथको निन्दालाई आफूले बोक्नु हो, रुथको निन्दालाई आफूमाथि ल्याउनु हो। हामी चाहिँ यो पृथ्वीमा भएको कारणले गर्दाखेरि र हामी चाहिँ एउटा यी कुराहरूलाई, यी सबै कुरालाई सहनको निम्ति इम्याच्योर भएको कारणले गर्दा, अपरिपक्व भएको कारणले गर्दाखेरि हामीमा नेगेटिभ सेन्सहरू पनि छन्। ती नेगेटिभ सेन्समा हाम्रो अन्डरस्ट्यान्डिङ नेगेटिभ पनि जान्छ। तर विवाह भन्दा बित्तिकै एउटा परिवार हुनु, सँगै बस्नु, छोराछोरी जन्माउनु, सन्तान बढाएर जानु, यो अर्थमा मात्रै यो विवाह प्रयोग गरिएको छैन बाइबलमा। वास्तवमा परमेश्वरको उद्देश्यसँग जोडिएको छ विवाहलाई। यसै कारणले निन्दा ढाक्नु, उद्धार गर्नु भन्ने कुराहरू रहेछ। यो कुरा चाहिँ उसको केयर गर्नु र उसको बोझलाई उठाउनु भनेर चाहिँ स्कर्टले ढाक्नु भनेको चाहिँ उसको कपडा फैलाइदिनुको अर्थ। यो स्कर्ट भन्ने शब्दलाई चाहिँ ग्रिक शब्दको, हिब्रू शब्दको या नफ भन्ने शब्दसित त्यो चाहिँ त्यो शब्द रहेछ। अनि त्यसको अर्थ हुँदो रहेछ विङ। विङ भनेको पखेटा, पखेटाले ढाक्नु। तिम्रो त्यो के अरे वस्त्र, तिम्रो स्कर्ट ममाथि फैलाइदिनु भन्ने कुराको खास हिब्रू अर्थ कता जाँदो रहेछ, तिम्रो पखेटाले मलाई ढाक्नु भन्ने अर्थ हुँदो रहेछ। तपाईँको पखेटाले मलाई ढाकिदिनुहोस्। अब यो पखेटातिर जानुभयो भने तपाईँ एउटा म्यासेज फुरेर आइहाल्छ अब त्यहाँनिर चाहिँ, हो कि भन्नुहोस् त। अब पखेटाको कुरातिर जानुभयो भने प्रभुका परमेश्वरले पखेटाले कसरी तपाईँ हामीलाई चाहिँ के गर्नुहुन्छ, व्यवस्थाको पुस्तकमा तपाईँ हामीले गयौँ भने त्यो पखेटाले उहाँले के गरिनु भएको छ, एउटा त्यो उकाबले जस्तै मैले कसरी ती आफ्नो बच्चेरासित उसले व्यवहार गर्छ, मैले तिमीलाई त्यसरी नै मैले के गरेँ, व्यवहार गरेँ। अब उसलाई ट्रेन अप गर्ने कुराहरू, अनि उसलाई चाहिँ सक्षम बनाउने कुराहरू, उसलाई सक्षमतामा डोर्याउने कुराहरू, यी यावत कुराहरू चाहिँ यो वस्त्रले ढाक्ने र पखेटाले ढाक्ने भन्ने कुरासित के गरिएको रहेछ, प्रयोग गरिएको रहेछ। यसलाई अब हामी केही कुराहरू अगाडि हामी हेर्दै गयौँ भने अब यहाँ इजेकियलको पुस्तकमा त्यहाँनिर जब त्यो सानी केटीलाई उसकै आमाको रगतमा लुटुपुटु भएको अवस्थामा फेला पर्यो। हित्ती र एमोरी आमा र बाउ रहेछन् तिनीहरूका, त्यो केटीका। हित्ती भनेको एउटा कुनै व्यक्ति नभएर एउटा जाति हो, नेसन हो। अनि एमोरी भनेको पनि एउटा व्यक्ति हो त हो पहिला, तर पछाडि गएर यसलाई नेसनको रूपमा सम्बोधन गरिएको छ। जाति भनेर बाइबलमा जुन शब्द प्रयोग गरिएको छ त्यसलाई चाहिँ नेसन भन्ने शब्दबाट ल्याइएको हो। नेसन भनेको चाहिँ त्यसलाई हामीले नेपालीमा ल्याउँदाखेरि राष्ट्र भनेर बुझ्छौँ हामीले। अनि बिब्लिकल भाषामा चाहिँ जातीय राष्ट्रहरूको, जति राष्ट्रहरूको सुरुवात नै जातीयबाट भएको छ। कनान एउटा राष्ट्र हो, देश हो, तर कनान भन्ने एउटा व्यक्तिबाट सुरु भएको, कनानी जातिबाट सुरु भएको। इजरायल भन्ने एउटा देश हो, नेसन हो, तर इजरायल भन्ने एउटा जातिबाट सुरु भएको। अनि इजरायल भन्ने जाति चाहिँ इजरायल भन्ने एउटा मान्छेबाट सुरु भएको। यसरी नै जति पनि नेसनहरू छन् संसारमा, ती सुरुका नेसनहरू तपाईँ हामीले हिस्ट्रीलाई हामीले हेऱ्यौँ भने जातीय नेसनहरू हुन् सबै। अहिले हाम्रो यहाँ आएर चाहिँ धेरै जातिहरूको मिक्स नेसन भएको छ। त्यसैले अब यहाँनिर राष्ट्र भन्दाखेरि हामीले चाहिँ सबै जातिको फुलबारी भनेर बुझ्छौँ हामीले। तर अहिले राष्ट्र भनेर चिन्ने यो संसारमा केही देशहरू मात्रै छन् अहिले बाइबलले भनेको भाषामा राष्ट्र भनेर चिनिनेहरू। इजरायल एउटा राष्ट्र हो, किनभने त्यहाँका बासिन्दाहरू प्रायः जसो चाहिँ जुसहरू हुन्। अनि मुस्लिमका कति राष्ट्रहरू छन्, किनभने तिनीहरू प्रायः जसो मुस्लिमहरू नै छन् त्यो देशमा, तिनीहरू राष्ट्रको रूपमा छन् अहिले। अहिले हामी चाहिँ मिक्स नेसन हौ, तपाईँ हामी चाहिँ एउटा सबै जातिहरू मिलेर बसेको एउटा देश। अब यो बाइबल भनेको नेसन चाहिँ देश होइन, यो नेसन भनेको जातीय राष्ट्र हो। त्यसै कारण एमोरी एउटा जातीय राष्ट्र हो, हित्ती एउटा जातीय राष्ट्र हो। अनि एउटा जातीय राष्ट्रबाट जन्मिएको जेरुसलेम भन्ने एउटा चाहिँ सिटी हो। अनि त्यो स्त्री जो सानी बालिकाको रूपमा लिएको छ त्यो चाहिँ जेरुसलेम हो। त्यो चाहिँ हित्ती र एमोरीहरूको टेरिटोरीबाट निस्किएको थियो। त्यसै कारण बाउ र आमा भनेर एमोरी र हित्तीलाई सम्बोधन गरियो। हित्ती र एमोरीहरूको प्रशासनिक जुन पनि तिनीहरूले शासन गरेको इलाकाकै मध्यमा पर्ने तिनीहरूकै स्वशासित एरियाको एउटा सहर चाहिँ जेरुसलेम हो, जेरुसलेम हो। त्यसै कारण त्यहाँबाट पछि आएर इजरायलीहरूले त्यसमा कब्जा गरिसके पश्चात, परमेश्वरले इजरायलीलाई दिइसके पश्चात त्यसको बाउ र आमा चाहिँ हित्ती र एमोरी भनेर भनिएको हो। बुझ्नुभयो होला अब कुरा है। त्यहाँ सबै म पढ्न गइनँ, तपाईँले पढ्दाखेरि त्यो कुरालाई ध्यान दिनुहोस्, 16 अध्याय पुरै पढ्नुहोस्। अब त्यसपछि के भयो? त्यसपछि त्यो आफ्नो रगतमा लतपत भएकी थिए, यसको मतलब त्यसको उद्धार भएको थिएन। इजरायललाई परमेश्वरले मिश्रबाट निकालेर लिएर आएर यरूशलेममा राखेर उसलाई वस्त्रले पहिराइदिनु भयो। यसको मतलब उनीहरूको लज्जा हटाइदिनु भयो। अब संसारभरि उनीहरूको के छैन? लज्जा छैन, उनीहरूको लाज हटाइयो। अब उनीहरूको कुनै पनि उनीहरूको लाज चाहिँ के गरियो? ढाकियो। यसकारण अब उनीहरूलाई चाहिँ एउटा सक्षम बनेर शिर उठाउन सक्ने अवस्था सिर्जना गरियो, नत्र भने उनीहरू कसैका दास थिए। जबसम्म उनीहरू कसैको दासत्वमा छन् तिनीहरू नेकेड छन्, तिनीहरूको लज्जा ढाकिएको छैन। तर परमेश्वर चाहिँ मानिसलाई दासत्वमा रहनको निम्ति सृष्टि गर्नुभएको होइन। प्रत्येक मान्छेलाई पापको दासत्वदेखि, रीतिरिवाजको दासत्वदेखि, हर किसिमका धार्मिक दासत्वदेखि परमेश्वरले मान्छे जातिलाई निकाल्न चाहनुहुन्छ बाहिर। हर दासत्वदेखि बाहिर निकालेर परमेश्वरले मान्छेलाई चाहिँ कहाँ स्थापन गर्न चाहनुहुन्छ? एउटा स्वतन्त्रतामा स्थापन गर्न चाहनुहुन्छ। यसै कारणले परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकाल्दै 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 ल्याएर कनानको भूमिमा चाहिँ स्थापित गर्नुभयो। कनानको भूमिमा स्थापित गरिसकेपछि तिनीहरूलाई एउटा नेसनको रूपमा परमेश्वरले स्थापन गर्नुभयो, तिनीहरूलाई प्रतिज्ञा दिनुभयो। अनि प्रतिज्ञाको आधारमा त्यो जातिलाई परमेश्वरले आशिष दिनुभयो, तिनीहरूको लाज ढाकियो। तर दुःखको कुरा, यिनीहरूले परमेश्वरको त्यो प्रबन्ध र परमेश्वरले लाज ढाकिएको कुरालाई, परमेश्वरले तिनीमाथि गरेको उद्धारलाई, परमेश्वरले तिनीहरूलाई गरेको प्रेमलाई यिनीहरूले के गरिदिए? रद्द गरे। यिनीहरूले गल्ती गरे। यसै कारणले यिनीहरूले आफ्नो नेकेडनेस चाहिँ फेरि अरू जातिहरूको बिचमा गएर तिनीहरूले के गरे? उघारे भन्ने कुरा हामीले 16 अध्यायमा फेरि तल्लो खण्डमा गएर हामीले देख्छौँ। आउनुहोस् त, 34लाई पढ्नुहोस् त।
तेरो वेश्याकर्ममा त म स्त्रीकर्मभन्दा उल्टो छ, किनकि वेश्याको काम गर्नलाई कसैले तँलाई पछ्याउँदैन, अनि त ज्याला दिन्छेस्, तर तँलाई कुनै ज्याला दिइँदैन, यसै कारण त उल्टो छेस्।
उल्टो छ। उल्टो छ। यिनीहरू मूर्ति पूजा र अन्य संस्कारहरूमा यसरी भिजेर गए कि तिनीहरू यति साह्रो होरडमको पछाडि लागे, वेश्यावृत्तिको पछाडि लागे। यो चाहिँ परमेश्वरदेखि अलग भएको एउटा अवस्था हो, परमेश्वरदेखि टाढिएको एउटा अवस्था हो। यो अवस्थामा गएपछि तिनीहरूले आफूलाई चाहिँ फेरि नाङ्गो पारे। 37 पद।
यसै कारण हेर, म तेरा सबै प्रेमीहरूलाई जससँग तँ प्रसन्न छेस् र ती सबैलाई जसलाई तैँले प्रेम गरेकी छेस्, ती सबैको साथमा जसलाई तैँले घृणा गरेकी छेस्, म भेला पार्नेछु।
हजुर, हजुर,
म तिनीहरूलाई चारैतिरबाट तेरो विरोधमा भेला पार्नेछु र तिनीहरूले तेरो सारा नग्नता देखुन् भनेर
हजुर, सारा नग्नता देखुन् भनेर, तेरो नेकेडनेसलाई देखुन् भनेर
तिनीहरू कहाँ तेरो नग्नता उघारिदिनेछु।
तिनीहरू कहाँ तेरो नग्नता उघारिदिनेछु। मैले ढाकिदिएको थिएँ त्यो नग्नता मैले तिनीहरू कहाँ उघारिदिनेछु। यो विगतको हामीले हेऱ्यौँ भने इजरायलको इतिहासलाई हेर्नुभयो भने तपाईँले धेरै लामो समयसम्म तिनीहरू नाङ्गा भएर बसे, शारीरिक वस्त्र त पहिरे, तर तिनीहरूको वास्तविक जुन पनि तिनीहरूको इज्जत थियो नि, त्यो चाहिँ एकदमै गल्लीमा बिक्री भयो। तिनीहरूको कुनै इज्जत रहेन। संसारभरि तिनीहरू नेकेट पारिए, तिनीहरूलाई नाङ्गे भुतुङ्गे पारियो, तिनीहरूको सर्वस्व खोसियो। यरूशलेमबाट यरीहोतिर लागिरहेको व्यक्तिलाई डाकुहरूले नाङ्गे भुतुङ्गे पारेको जस्तै इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो? संसारभरि तिनीहरू फैलिएर गएर संसारमा तिनीहरू नाङ्गिए। यसको मतलब न तिनीहरूको आफ्ना परमेश्वरमा गर्व गर्न पाए, न तिनीहरूले आफ्नो यरूशलेमको मन्दिरमा गर्व गर्न पाए, न तिनीहरूलाई लाल समुद्र सुकाएर यर्दन नदी सुकाएर परमेश्वरले लिएर आउनुभएको थियो भन्ने इतिहासलाई खुलेर भन्न पाए यिनीहरूले, न यिनीहरूको बिचमा कुनै महान काम परमेश्वरले गर्नुभएको कुरालाई चाहिँ तिनीहरूले छातीमा हात राखेर भन्न सक्ने हिम्मत नै रह्यो तिनीहरूसँग। मैले कति भाइहरूसँग कहिले कहिले चर्चा गरिबस्छु, मण्डलीको हालत देखेर, मण्डलीको अवस्था देखेर, अनि मण्डलीमा चाहिँ एकदम नाङ्गो नाच भइरहेको अवस्थालाई देखेर मैले भन्ने गर्छु, अब त हामी प्रभुका मण्डलीका हौँ, हामी चाहिँ सत्य मण्डलीका हौँ भनेर भन्नु पनि अप्ठ्यारो पारिदिइसके। अब त अरूहरूलाई सुसमाचार प्रचार गर्न पनि यस्तो अवस्था सिर्जना गरिदिइसके कि किन प्रचार गर्छौ तिमीले, तिमी कहाँ गएका कुन चाहिँ मान्छे राम्रा छन् र भनेर मान्छेलाई कतै नभनिदेऊन् भन्ने डर लाग्छ। यो किन? हाम्रो नङ्गाई चारैतिर उघारिएको कारणले गर्दा हामी ढाकिएका छैनौँ। ख्रिस्टको हामी त राम्रा मान्छे होइनौँ, परमेश्वरको निगाहमा अनुग्रहमा बाँचेका पापी होइनौँ र हामी। तर त्यो परमेश्वरले ढाकेको वस्त्रभित्र तपाईँ हामी रहिरहनु पर्थ्यो। जब ढाकेको कुरा बाहिर निस्किन्छ तब तपाईँ हाम्रो वास्तविक ओरिजिनल रूप फेरि बाहिर देखिन्छ। This mean त्यो हाम्रो के हो? नेकेडनेस हो। आदमले जब परमेश्वरको दृष्टिमा पाप गरे, हवाले पाप गरे, अनि तिनीहरूले आफैलाई नाङ्गा पाए, अनि तिनीहरूले नेभाराका वस्त्रहरू, नेभाराका पातका वस्त्र गाँसेर आफ्नो नङ्गाईलाई ढाके। परमेश्वरको उपस्थितिमा नेभाराका पातले तिनीहरूलाई ढाक्न सकेन। के भयो? परमेश्वरको उपस्थितिमा तिनीहरू लुक्नु पर्यो। अनि परमेश्वरले भन्नुभयो, आदम त कहाँ छस्? आदमले भन्छन्, म बगैँचाको बिचमा लुकेर बसेको छु। This mean मैले मेरा धर्मद्वारा मैले आफूलाई ढाक्न खोजेँ, तर मैले आफूलाई ढाक्न सकिनँ, किनभने म नाङ्गिएको थिएँ। तपाईँका वस्त्रलाई मैले बिटुलो पारेको थिएँ, जुन वस्त्र मलाई दिइएको थियो, अथवा मलाई जुन तरिकाले तपाईँका मेरो निन्दा ढाकिएको थियो, त्यो निन्दा फेरि मेरो उघारिएको छ। अब सबै मलाई कुर्लेर भन्नेछन्। जुन श्रद्धा थियो, मलाई प्रत्येक सर्पले पनि आदर गर्थ्यो, हात्तीले पनि आदर गर्थ्यो, बाघले पनि आदर गर्थ्यो, भालुले पनि आदर गर्थ्यो, यहाँबाट प्रत्येक कीट पतङ्गले आदर गर्थे, मलाई कसैले पनि टच गर्दैन थिए, सबले मेरो सम्मान गर्थे, सबको सामने मेरो कुर्सी माथि थियो। तर परमेश्वर, मैले आफैलाई हेरेँ, म नाङ्गो रहेछु। यसको मतलब मेरो निन्दा सबैले गर्छन्, मलाई अब कसैले पनि टेर्दैनन्, मलाई सबले हेपेर बोल्छन्। एउटा बाउले जाँड खाएर जाँड खाएर जाँड खाएर घरमा चाहिँ श्रीमतीको आदर पनि गुमाउँछ, छोराछोरीको आदर पनि गुमाउँछ। एक दिन आफैले जन्माएको छोराले चाहिँ आमालाई सताउँछस् भनेर बङ्गारामा हान्छु भन्दै बाउ छोरा आइपुग्छ बाउलाई। अनि जाँडबाट बिउजेपछि त्यो बाउले के भन्नुपर्छ? मेरो व्यवहारले आज मेरो परिवारमा मलाई नाङ्गो बनाइदियो, मेरी श्रीमतीले पनि मलाई टेर्दिनन्, केही मान्छे नै गन्दिनन्, मेरा छोराछोरीले पनि मलाई चाहिँ कुकुर आयो कि बाउ आयो भन्ने कुराको वास्तै गर्दैनन् घरमा। किन? मेरो जड्या स्वभावले मलाई कुकुरभन्दा पनि तल झारिदियो, मलाई नाङ्गो बनाइदियो, म नाङ्गिएँ मेरा परिवारको बिचमा। एउटा बाउले त्यतिखेर भन्छ होइन। त्यही बाउ जब सुध्रेर मत्ती लिएर आउँछ भने श्रीमानको आदर पनि पाउँछ, छोराछोरीको आदर पनि पाउँछ, छिमेकको आदर पनि पाउँछ। अनि त्यही बाउ जाँड खाएर भैँमा लडिरहेको छ भने सबै मान्छे हाँस्दै हिँड्छन् उसको निम्ति, कस्तो थियो, कहाँ पुग्यो यो मान्छे भन्ने उसको कुरा काट्दै हिँड्छन्। This is nakedness. नाङ्गोपनको अर्थ बुझ्नुभयो? निन्दा। अब उसको कुनै पनि इज्जत छैन, उसलाई कसैले कदर गर्दैन, कसैलाई टार्दैन, कसैलाई सम्मान गर्दैन, कसैलाई आदर गर्दैन। पापले सारा संसारका मान्छे जातिलाई यहीँ पुर्याइदिएको छ। आज आदर खोज्नको निम्ति मान्छे संसारमा कति कुद्छन्, नेता हुने प्रयास गर्छन्। आदर पाउनको निम्ति संसारमा मान्छेले के के गरेनन्, तर कमाउन सकेनन्। किन? यसरी कमाइने आदर होइन। मलाई आदर गर्नेलाई म पनि के गर्नेछु? आदर गर्नेछु। परमेश्वरलाई आदर गर्नेलाई परमेश्वरले दिने आदर होइन। परमेश्वरले दिने आदर चाहिँ ढाकिने वस्त्र हो। धन्य हुन् तिनीहरू जसका पापहरू के गरेका छन्? ढाकिएका छन्, जसका अधर्मको लेखा परमप्रभुले के गर्नुहुन्न? लिनुहुन्न। भजन सङ्ग्रह 32 अध्यायको 1 पद कृपया।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
हजुर, जसको पाप ढाकिएको छ, धन्य हो त्यो मान्छे जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न। किन यहाँनिर ढाकिएको शब्द प्रयोग गरियो? किन जसका पाप क्षमा भएका छन् त्यो धन्य हो भनिएन? किन धन्य हो त्यो व्यक्ति जसका पाप ढाकिएका छन् भन्ने शब्द किन प्रयोग गरियो? किनभने मान्छेलाई पापले नङ्गाएको थियो, त्यसकारण मान्छेको पाप हटाउनको निम्ति, निन्दा दूर गर्नको निम्ति पहिला ऊ ढाकिनुपर्छ। त्यसैले परमेश्वरले मान्छेलाई पहिरिनको निम्ति छालाका वस्त्र ल्याएर दिनुभयो। सोलोमन, तिमीलाई परमेश्वरले छालाका वस्त्र ल्याएर पहिरिन दिनुभयो। कहिले दिनुभयो? 67। त्यो दिन तिमीलाई प्रभुले छालाका वस्त्र ल्याएर दिनुभएको थियो। जहिले तपाईँ हामीले प्रभुलाई ग्रहण गऱ्यौँ त्यो दिन हामीले उद्धारको वस्त्र पायौँ। एकाएक हामी प्रभुको मण्डलीमा पाइयौँ। भले संसारका कोही मान्छेहरूले यो मण्डलीलाई नचिन्लान्, तपाईँ हामीलाई नचिन्लान्, तर स्वर्गले हामीलाई के गर्छ? चिन्छ। स्वर्गले हामीलाई के गर्छ? चिन्छ। एक दिन सल्लान्टारको डाँडा गाउँमा उद्धार भएको एउटा मान्छे स्वर्गमा पुर्याइन्छ। करोडौँ स्वर्गदूतहरू स्वागतार्थ खडा भएर बसिरहेका हुन्छन्। ओहो हो हो हो, संसारमा त मलाई मान्छेले जयमसी गर्न पनि गाह्रो गाह्रो गर्थे, विश्वासीहरूलाई मलाई जयमसी गर्न पनि कतिलाई फुर्सद थिएन। ए बाब्रे, यत्रो आदर मैले कहिले पाउँछु भनेर त मैले सपना पनि देखेको थिइनँ भनेर त्यसलाई त्यो डाँडा गाउँको एउटा पात्रले एक दिन भन्नेछ, कसो सोलोमन, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि तिनका आँखाले नदेखेका, कानले नसुनेका र चित्तमा पनि नपरेका, घुस्नै नसक्ने ती कुराहरू परमेश्वरले के गरेर राख्नु भएको छ अरे? के गरेर राख्नु भएको छ? तयार गरेर राख्नु भएको छ। Do you believe? विश्वास गर्नुहुन्छ यो कुरालाई? को कोले विश्वास गर्नुहुन्छ? कति खुसीको कुरा, बल्ल तपाईँले हिम्मत गर्नुभयो। यो कुरा साँचो, भलै कोही मान्छेले नचिनोस् हामीलाई, तपाईँको आदर नहोस्। त्यसै कारण पुलपिटमा दौडिने प्रयास नगरौँ। मण्डलीको सर्वे सर्वा हुनको निम्ति कम्पिटिसन नगरौँ। पाउने आदर चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो विशिष्ट सिंहासनमा तपाईँ हामीलाई ल्याइसकिएको छ। कसको सिंहासनको तल ल्याइसकिएको छ? परमेश्वरको सिंहासनको तल ल्याइसकिएको छ। मण्डलीमा ल्याइयो कि त तपाईँ हामी त्यो एउटा विशिष्ट कुर्सीमा तपाईँ हामी पुगिसक्यौँ। त्यसलाई संसारमा हामीले केही घोषणा गर्न आवश्यक छैन, तर हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ हुनुपर्छ त्यो कुरा, हाम्रो पहिचानमा यो कुरा हुनुपर्छ। त्यसै कारण यस्तो मण्डलीको सङ्गतिमा आउनको निम्ति जिन्दगीमा कहिले हामी हिचकिचाहट गर्ने छैनौँ। कसो सोलोमन? यो कुरालाई बुझिसकेपछि सङ्गति छोड्न मन लाग्छ? कुर्सी छोड्न मन लाग्छ? यस्तो कुर्सी छोड्न मन लाग्छ? यस्तो कुर्सीमा बस्नको निम्ति त्यसमा सुहाउने मान्छे हुनुपर्छ कि पर्दैन? ए भन्नुहोस् न, त्यसमा सुहाउने मान्छे त कुर्सीलाई पनि सुहाउनु पर्छ कि पर्दैन मान्छे? त्यही भएर ऐनामा 10 चोटि हेरेर आउनु होला त्यो कुर्सीमा बस्ने लायकको मान्छे बन्नको निम्ति। कुन चाहिँ ऐनामा? यो ऐनामा। बाइबलमा 10 चोटि आफूलाई हेरेर आउनु होला। तपाईँ चाहिँ मण्डलीको सभामा बसेर आराधना गर्ने योग्यको हुनुहुन्छ कि हुनुहुन्न? परमेश्वरको स्तुतिरूपी सिंहासनमा बस्नु भने तपाईँ हाम्रो स्तुतिरूपी एउटा सिंहासनको निर्माण हुन्छ यहाँनिर चाहिँ, स्तुतिरूपी सिंहासन क्रिएट हुन्छ यहाँनिर चाहिँ। अनि त्यो सिंहासनमा त परमेश्वरको आराधना हुन्छ। यदि आँखा खुलेका छन् भने हामीले यो कुरा भन्न सक्छौँ। आँखा खुलेपछि मात्रै देख्न सक्छौँ। आँखा नखुलेको मान्छेले शत्रु देख्छ, आँखा खुलेको मान्छेले परमेश्वरको महिमा देख्छ त्यहाँनिर। जसरी बालकले त्यहाँनिर शत्रु देख्यो, शत्रुको फौज देख्यो, बिलामले के देख्यो? परमेश्वरको महिमा देख्यो। परमेश्वरले नै आशिष दिनुभएको जातिलाई मैले कसरी श्राप दिनु? जसका आँखा खुलेका छन् त्यसले भन्छ, भन्छ क्या त्यसपछि गएर आँखा खुलेको मान्छेले भन्छ। आँखा खोल्दाखेरि त त्यहाँनिर महिमा देख्यो उसले त्यहाँनिर त, ओहो क्या मजाको धमाका। त्यसकारण यो स्तुतिरूपी सिंहासनको बिचमा अझ सोलोमन र सबिता सुसज्जित छन्, as a bridegroom and bride, र दुलहा र दुलहीको रूपमा उनीहरू यहाँनिर सुसज्जित छन्।
क्या मजाको कुरा रहेछ। त्यसकारण अब हामीले त्यो स्कर्ट जो प्रभुबाट लिएका छौँ त्यसबाट हामी के गर्छौँ? हामी ढाकिन्छौँ है। हामी जति नै प्रभुलाई ग्रहण गऱ्यौँ त्यो स्कर्टले तपाईँ हामी ढाकियौँ। अब तपाईँ हाम्रो निन्दा प्रभु येशू मसीहले बोकिदिनु भयो, तपाईँ हाम्रो अनादर प्रभु येशू मसीहले बोकिदिनु भयो, तपाईँ हाम्रो सुरक्षाको जिम्मा र तपाईँ हामीलाई चाहिँ त्यो गन्तव्यमा पुर्याउने एउटा जिम्मा चाहिँ प्रभु येशू मसीहले लिनुभयो। अब हामी उहाँका भयौँ, हामी सर्वाङ्गीण उहाँका भयौँ। अब उहाँकै निम्ति हामी के गर्नेछौँ? जिउनेछौँ। कृपया एउटा पद हामीले पढाउँ, आउनुहोस् त। 91 अध्याय भजन सङ्ग्रह 4 पदलाई पढ्नुहोस् त।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ, पखेटाहरूले ढाक्नुहुनेछ।
र उहाँका पखेटाहरूमुनि तिमीले शरण लिनेछौ।
उहाँका पखेटाहरू मुनि तिमीले शरण लिनेछौ।
उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ।
अब यो उद्धार मुक्ति पाएको एउटा व्यक्तिले महसुस गर्ने सत्यता हो। यहाँनिर स्पष्ट रूपले यो कुरा चाहिँ यहाँनिर भनिएको छ, He shall cover thee with his feathers. उहाँको ती रौँहरूले, प्वाखहरूले तिमीलाई उहाँले ढाक्नुहुनेछ। आएर क्या आनन्द, क्या आनन्द, क्या सेफ्टी, नो फियर, डरै छैन। यही वातावरणमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। जिन्दगीसित नडराऊ, भविष्यसित नडराऊ, कसरी पो बित्ने जीवन दुईटाले सोच्दैतिर नजाऊ, त्यतातिर सबै waste of time. No fear. परमेश्वरको पखेटा मुनि आफूलाई ल्याइनेछौँ हामीले। कहाँ रे? परमेश्वरको पखेटा मुनि। त्यो किन पखेटा मुनि तुलना गरेको? एउटा तल भुइँमा बसिरहन लागेको एउटा चाहिँ बचेरालाई चिलले डाइभ हानेर त्यसको पछाडि गएर पखेटा चाहिँ स्प्रेड गरिदिन्छ, क्या उसले फैलाइदिन्छ, ताकि त्यो बच्चा चाहिँ भुइँमा बसिरहनुको सट्टा आमाको पखेटा पनि बस्दिन्छ। यस्तो उसले चाहिँ त्यसलाई रिलिफ दिन्छ। अनि त्यसलाई सुइँ उडाएर फेरि कहाँ लगेर राखिदिन्छ? गुणमा लगेर राख्छ। यो चिलको तपाईँले स्टडी गर्नु भने यो कुराहरू त्यहाँ पाउनुहुन्छ तपाईँले है। यो पखेटाले ढाक्ने कुरा कति रहस्यपूर्ण कुरा रहेछ। पखेटाले उद्धार गर्नुपर्ने, पखेटामा भएको उद्धार कति रहस्यपूर्ण कुरा रहेछ। कसरी परमेश्वरले टेन अप गर्नुहुने रहेछ तपाईँ हामीलाई, यो उद्देश्य हो। त्यसै कारण उहाँले आफ्ना पखेटाहरू र प्वाखले हामीलाई ढाक्नुहुनेछ। अनि त्यसपछि यहाँनिर भनेको छ, And under wings shall thou trust, his truth shall be thy shield and buckler. अब उहाँका पखेटाहरूमा तिमीले के गर्नेछौ? भरोसा राख्नेछौ। त्यो उहाँका पखेटाले हामीलाई ढाक्ने कुरा, उद्धारको कुरा। अब यिनै उद्धार पाएका जोडीलाई आज विवाहको सम्बन्धमा ल्याएका छौँ हामीले है। अब यहाँनिर सोलोमनले यहाँनिर आफ्नो कर्तव्यलाई यहाँनिर सम्झिनुपर्छ। आज मैले सवितामा मेरो स्कर्ट के गरिदिएको छु? फ्याँकिदिएको छु। सविता, तिम्रो पापको नेकेडनेस, तिम्रो एक्लोपनको नेकेडनेस, तिम्रो अनाथपनको नेकेडनेस, युवा अवस्थामा पुगेपछि मान्छे जुन अनाथपनको फिल गर्छ नि बाबुआमा हुँदा हुँदै पनि, त्यो नेकेडनेसलाई, तिम्रो भविष्यप्रतिको चिन्तनलाई, तिमी कसैको नामबाट चिनिनुपर्ने जुन पनि सृष्टिको वास्तविकतालाई आज मैले यो कर्तव्यको पखेटा मैले तिमीप्रति के गरिदिएको छु? फैलाइदिएको छु। सोलोमन, तयार छौ तिम्रो पखेटा फैलाउनको निम्ति? अब उनको निम्ति कमाउनुपर्छ, उनको निम्ति धमाउनुपर्छ, उनको निम्ति परिश्रम गर्नुपर्छ। अब तिमी चाहिँ होटलमा गएर चाहिँ, दोकानमा गएर चाहिँ मोमो खान साह्रै मन पर्थ्यो भने त्यो मोमोको एउटा टुक्रा मुखमा लाँदाखेरि ए रोकिनुपर्छ। अब ए सविता पनि छन्, कस्तो मूर्ख, म एक्लै खाँदै रहेछु है। अब एक्लै गएर दोकानमा गएर मोमो खाने आँट चाहिँ नहोस्। अब सवितालाई साथमा सम्झिन सक्नु पर्यो। मैले स्कर्ट फैलाइदिएको छु, उनको जिम्मा मैले लिएको छु, उनको निन्दा ढाक्ने मैले के लिएको छु? अब जिम्मा लिएको छु। उनका बाबुआमाले आज उनकै पखेटा पनि आज फालेर जानुहुन्छ। कसो? दाजु खत्रीजी ठिक हो नि? उहाँले चाहिँ उनको सोलोमनको जिम्मामा छोडेर जाने होइन त? छोडेर जाने हो। त्यसै कारण आज मैले मेरो स्कर्ट चाहिँ कतिर फैलाइदिएको छु? सवितातिर फैलाइदिएको छु। अब उनी चाहिँ ढाकिनेछन्, उनको निन्दा हट्नेछ। अब उनको निन्दा, अब उनी मेरो नामबाट चिनिनेछन्। आज कतिपय श्रीमतीहरू हुन्छन्, श्रीमानका कुरा काट्दै काट्दै हिँड्छन्, थाहै छैन आफै नाङ्गिएको। अनि श्रीमानलाई नङ्गाइसक्नुहुन्छ, लास्टमा चाहिँ पालो कसको? तपाईँले चिनिएको थियो श्रीमानको नाममा। अब मान्नु सविता यहाँ डाँडा गाउँमा के एउटा बुहारी भइन्, अब मानव होइन साँच्चै हो, डाँडा गाउँकी बुहारी भइन्। अब यिनलाई चाहिँ सोलोमनको कति व्यवहार मन परेन अरे, यता जाँदा नि सोलोमनको कुरा, उता विश्वासीलाई भेट्दा नि सोलोमनको कुरा, ठिक छैन, मैले भनेको जस्तो रहन्छ भन्ने कुरा काट्दै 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 हिँड्ने। यिनलाई त सोलोमनको पत्नीको रूपमा चिनेको सबैले, यिनलाई त यहाँको समाजले सबै चिनिसकेको थिएन, सोलोमनको नामबाट चिनेको, यहाँ आफन्तहरू उसकै नामबाट आउनु भएको यहाँनिर, होइन? अनि लास्टमा नाङ्गे झार पारिन् सोलोमनलाई त उनले, उदाहरणको लागि एकछिन सारैतिर नाङ्गे झार पारिन्। लास्टमा सोलोमनको नामबाट चिनिने, सोलोमनको नामै आएन भने उनको पहिचान चाहिँ के? उनको पहिचान के? नो पहिचान। अन्त्यमा के अरे धोबीका कुत्ता घरका न घाटका भन्छ नि, स्थिति नै यस्तो स्थिति आउँछ त्यहाँबाट है। भए मेरै खुट्टामा मैले बन्चरो हानेको छु। बुद्धिमान स्त्रीले अघि पनि सम्झाएको थिएँ, बुद्धिमान स्त्रीले के गर्छिन् रे नानी? घर बनाउँछिन्, तर मूर्ख स्त्रीले त्यसलाई के गर्छिन्? आफ्नै हातले भत्काउँछिन् रे। त्यसकारण म सबै दिदीबहिनीलाई रिक्वेस्ट गर्छु, तपाईँहरू बुद्धिमान स्त्री बनिदिनुहोस्, जसले आफ्नो घर बनाउँछ। श्रीमानका कुरा काट्दै हिँड्नमा मजा नमान्नुहोस्, तपाईँकै खुट्टामा हानेको बन्चरो हो त्यो, तपाईँको खुट्टामा बन्चरो। तपाईँको श्रीमानका केही मन नपर्ने स्वभाव छन् भने पनि अरूलाई नभन्नुहोस्, तपाईँको घर हो त्यो, तपाईँको इज्जत झुन्डिएको छ त्यहाँनिर, जसको नामबाट तपाईँ चिन्नुहुन्छ, जसको स्कर्ट तपाईँले ओढ्नु भएको छ। यो दिदीबहिनीलाई पेलेको होइन, यो सृष्टिको सत्यता हो, होइन र? कि दाजुभाइलाई बिहा गरेर घर लिएर जानु भएको छ कसैले? म दाजुभाइ दाजुभाइ गरेर दाजुभाइको पक्षमा बोलेर नभन्नु होला, म सत्य बोलिरहेको। आखिर आएको त दाजुभाइकै घरमा हो नि त। अनि कोही घर चाहिँ बस्या होला, घर चाहिँ बसिसकेपछि पनि उसबाट जन्मिएका कुनै उनका आफन्तहरू नभएको कारण, छोरा नभएको कारण माइतमा गएर त्यहाँ घर धानिदिनु पर्ने भएर चाहिँ उता घरमा गएर घर चाहिँ भएर बसे। बसिसकेपछि उनबाट जन्मेका सन्तानहरू माइतीको नामबाट चिन्छन् कि घरकै नामबाट चिनिन्छन्? घरकै नामबाट चिनिन्छन् त, फेरि माइतीको नामबाट त चिनिँदैन नि त। सृष्टिको सत्यता एकातिर हुँदा हुँदै पनि किन हामीले पेलेको पेलेको भनेर फेरि उल्टा नारा लाउने क्या? सत्यतालाई त स्वीकारिरहेका छौँ त हामी, होइन र? वास्तविकतालाई स्वीकारेका त छौँ त। हिजो मैले नानी, अस्ति मैले नानीलाई सोधेँ, नाम के हो? फलानु खत्री। आमा नि फलानु खत्री। पहिला पनि आमा पाण्डे रे, पाण्डे के भने होइन, के भनेर आमा पहिला? दाहाल रे। अनि किन खत्री भएको त आमा? उनी दाहालै किन नभइबसेको? अनि उनी खत्री किन भएको? दाहालकी छोरी हुनुपर्ने थिएन, किन खत्रीकी छोरी भए? सृष्टिको सत्यतालाई नास्तिकले पनि स्वीकारेको छ यहाँ, बुझ्नुभयो? ईश्वर नमान्ने मान्छेले पनि स्वीकारेको छ सृष्टिको सत्यतालाई। यो सत्यता हो। सत्यतामा पर्दा हालेर कहिले पनि हुँदैन, सत्यतालाई ढाक्ने पर्दा कहिले पनि लाउनु हुँदैन। त्यसै कारण आज सोलोमनले कुरा बुझ्नु पर्यो, मेरो स्कर्ट चरणमाथि मैले फैलाइदिएको छु, उनको निन्दा ढाक्ने जिम्मा मैले लिएको छु, यिनलाई प्रमोट गर्ने अब मेरो जिम्मा हो। त्यसै कारण कहिले कहिले सासू ससुराले कुरा नबुझिदिँदाखेरि ए मेरी श्रीमतीलाई त्यसो भन्छौ भन्नु भएन। बाबुआमालाई छुट्टै चित्त बुझाउने साहस हुनु पर्यो छोरामा, बाबुआमालाई सान्त्वना दिनु पर्यो, अनि आफ्नी श्रीमतीलाई पनि छुट्टै सान्त्वना दिने साहस हुनु पर्यो। दुवैतिर मिलाउन सक्नुपर्छ। अब तिमी त यस्तो खालको मध्यस्थ हुन्छौ, अब त्यो उस्तै कुरा बुझ्यो भने भुँडी घट्न पनि सक्छ, बुझ्यौ नि कुरा? किनभने डबल भार पर्छ नि त, अनि डबल भार परेपछि सजिलो छ घर बनाउनु? सजिलो छैन, गाह्रो हुन्छ। कहिले कहिले त हार परेर घरबाट भाग्नु मन लाग्छ, कोही कोही त यतातिर लाग्छ, हेरेन यसले ठिकै भयो, त्यस्तो कदम पनि उठाउँछन् कसैले चाहिँ, ए घरमा टेन्सन भयो भनेर। त्यो समाधान हो? कति दाजुभाइहरू थाक्नु भएको छ, समाधान यो हो? होइन, समाधान त तपाईँभित्रै छ। तपाईँ नथाकिकन प्रभुलाई भरोसा राख्नु पर्यो। हे प्रभु, मैले मेरो श्रीमतीलाई स्कर्ट ओढाइदिए पनि तपाईँले मलाई आफ्नो वस्त्र ओढाइदिनु भएको छ। मैले मेरो स्कर्ट मेरो श्रीमतीमा फालेँ, तपाईँको स्कर्ट ममा फालेको छ त प्रभु। त्यसै कारण यो सबै जिम्मा म तपाईँमा ल्याएर थोपरिदिन्छु, मलाई टेन्सन फ्री बनाउनुहोस्। जाने तरिका क्या सजिलो छ तरिका त। जाने भनेको अरे फेरि जानेन भने त खुर्पा भिड हुन्छ फेरि, है। अर्को शब्द चाहिँ भनिनँ मैले, है। जे भए तापनि यो ठुलो सौभाग्य आज प्रभुले दिनुभएको छ, जीवनलाई बुझ्ने, परमेश्वरको उद्देश्यलाई बुझ्ने। अब परमेश्वरको उद्देश्यको त्यो एउटा सुरुवात तिमीहरूले यहाँनिर गर्दैछौ। परमेश्वरले के चाहनुहुन्छ? के चाहनुहुन्छ तिमीहरूबाट? पवित्र सन्तान चाहनुहुन्छ। पवित्र सन्तान भनेको जन्माएका सन्तानलाई मात्रै भनिँदैन। हाम्रो फिल्डमा, आत्मिक क्षेत्रमा हामीले चाहिँ फलाएका फलहरूलाई पनि सन्तानको रूपमा लिइएको छ।
हामीले हुर्काएका कुरालाई सन्तानको रूपमा लिएको छ, हामी जानेर नमुना बन्छौँ त्यसलाई सन्तानको रूपमा लिइएको छ। त्यसै कारण छोराछोरी जन्माएनौँ भनेर चिन्ता पनि गर्नु पर्दैन नजन्माउनेहरूले। तपाईँलाई चाहिँ छोराछोरी जन्माउने ठुलो अवसर चाहिँ मण्डलीमा छ, परमेश्वरको काम गर्ने सौभाग्य छ। यो सौभाग्य चाहिँ यो म्यारिज प्रिन्सिपलबाट चाहिँ सुरु भएको छ, परमेश्वरले सृष्टि गर्नुको रहस्यबाट यो कुरा सुरु भएको छ। त्यसै कारण हामी यसलाई हामी के गर्दैनौँ, इग्नोर गर्दैनौँ। र एक दिन प्रभुले पनि आफ्नो मण्डलीलाई के गर्नुहुनेछ, त्यसरी नै सिँगारिएको वस्त्रले सिँगारिएको मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। प्रकाशको पुस्तक 19 अध्याय पढ्नुहोस् त 8 पद।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकता हो।
हजुर, यो चाहिँ उसको नेकेडनेसलाई ढाक्नको निम्ति दिइएको वस्त्र हो, उसलाई पहिरिन दिइएको छ यो कुरा चाहिँ। यो चाहिँ तिनीहरूका धार्मिकताका कार्यहरू हुन्। त्यसै कारणले अब हामी मण्डलीमुखी भएर आज यो कार्यमा अब हामीले हातेमालो गर्नुपर्छ। विवाह केसँग जोडेको रहेछ बाबु? सबैभन्दा ठुलो कुरा मण्डलीमा भएर हाम्रो रेस्पोन्सिबिलिटीलाई वहन गर्नको निम्ति एउटा सुरुवातको कार्य भयो। यद्यपि अविवाहितहरूले पनि जीवनबाटै सुरु भइसकेको छ, तर यो एउटा घोषणा यहाँबाट झन् अर्को एउटा प्रिन्सिपलको रूपमा आउँछ यो कुरा चाहिँ। त्यसै कारण यो विवाह चाहिँ मेरो वास्तविक रहरको लागि होइन, परमेश्वरको सृष्टिको उद्देश्यको लागि हो भनेर के गरिनुपर्छ, बुझिनुपर्छ। तब मात्रै यो अर्थपूर्ण विवाह बनेर जान्छ, यो आशिषित विवाह बनेर जान्छ। अनि आजसम्म जो कोही यो परमेश्वरको आशिषित प्रबन्धमा आउनु भएको छैन, आउनुहोस्। यो सौभाग्य आज परमेश्वर संसारका सबै मान्छेलाई प्रभुले दिनुभएको छ। अनि जति विश्वासीहरू हुनुहुन्छ, यो सौभाग्यलाई कहीँ आजसम्म तपाईँले विवाह त तपाईँको भयो, तर तपाईँले यो कुरा निभाउन पाउनु भएको छैन भने अब प्रण गरेर त्यो सौभाग्यमा फेरि लाग्नुहोस् अगाडि। कतिजनाको पवित्र विवाह भएन, त्यस्तै तरिकाले विवाह भयो तपाईँको, जे भए तापनि तपाईँको जोडी त भयो नि, तपाईँ म्यारिजको उद्देश्यमा त जोडिनु भयो नि। उद्देश्य यो होइन कि मण्डलीमा तपाईँको घोषणा भएको छैन भने आज घोषणा हुनुपर्छ बल्ल सुरु हुन्छ, त्यो चाहिँ भुल बुझाइ हो। उद्देश्य त यो त तपाईँ एक ठाउँमा जोडिनु भएको छ भने त्यो विवाह हो, ठिकै छ। त्यो मण्डलीमा घोषणा गरिएको थिएन भने तापनि मण्डलीले त चिन्यो नि त तपाईँलाई। अब आजसम्म तपाईँले जुन सौभाग्य त गुमाउनु भएन, अब त्यसलाई फेरि ल्याउन पनि सक्नुहुन्न। त्यो सौभाग्यलाई तपाईँले गुमाएको सौभाग्यलाई तपाईँको 10 वर्ष अगाडि विवाह तपाईँले विवाह गरेर ल्याउन भगाएर विवाह गर्नुभयो, अनि त्यसपछि चाहिँ छोराछोरी जन्मे, सबै कुराहरू भयो। अब मण्डलीमा आइसकेपछि अब तपाईँले चाहिँ त्यही आशिषलाई फेरि निम्त्याउनुको निम्ति के गर्नुपर्छ? फेरि दुलाहा दुलै भनेर मण्डली उभिएर फेरि भोज खुवाउनुपर्छ? पर्दैन। त्यो गुमेको कुरा त गुम्यो गुम्यो, त्यो कहिल्यै रिटर्न हुँदैन। अब आयोजन गर्ने कुरा मात्रै आयोजन गर्न सकिन्छ, पास्टको कुरालाई फर्काउन सकिन्न। अब अगाडि दाम्पत्य जीवनमा त मण्डलीको उन्नतिको काम गर्नुहोस्, त्यो तपाईँको विवाहको उद्देश्य पुरा हुन्छ। त्यहाँनिर विवाह गरेर होइन, विवाहको उद्देश्यको काम गरेर। यो सौभाग्य यिनीहरूले पाए, राम्रो कुरा। तपाईँले पाउनु भएन, दुःखको कुरा। अब तपाईँले पश्चातापी भएर अगाडि त्यो उद्देश्यमा लाग्नुहोस्, झन् एउटा खुसीको कुरा। त्यहाँनिर निराश हुनुपर्ने केही पनि कारण छैन। जे हुनुभयो विगतका कुरालाई फर्केर हेरेर निराश हुने होइन। अब फर्दर हेरेर विवाह परमेश्वरले जुन उद्देश्यले चाहिँ रच्नु भएको थियो, त्यो विवाहको उद्देश्यलाई अब मेरो दाम्पत्य जीवनमा ढिलै भए तापनि म के गर्छु, अब पुरा गर्छु। मेरो जीवनमा यो काम चाहिँ म अब गर्छु र मण्डलीप्रति मेरो दायित्वलाई मैले के गर्छु, अब वहन गर्छु। त्यसै कारण परमेश्वरले चाहनुहुन्छ कि हामी त्यो उद्देश्यको क्रियामा चाहिँ क्रियाशील हौँ, त्यो उद्देश्यमा हामी लागि परौँ। परमेश्वरको यो के हो? चाहना हो। त्यसै कारण अझ तपाईँ हामी प्रत्येकलाई परमेश्वरले यो सौभाग्यको निम्ति तयारी पार्नु भएको होस्। अब नानीले पनि अब सबै एक एक पदहरू पल्टाउन म बताउन म जाँदिनँ। एउटा कस्तो स्त्री बन्नुपर्छ भन्ने विषयलाई ध्यानमा राखेर हामीलाई बाइबलमा धेरै सुझाव सल्लाह छन्, त्यो प्रत्येक विवाहको विषयमा ती पढ्नै पर्छ भन्ने कुनै नियम छैन। अनि बाबुको जीवनमा पनि एउटा आंशिक एउटा के अरे मुख्य रूपमा मैले बताइदिइहालेँ अब कस्तो व्यक्ति बन्नुपर्छ, त्यही बाइबलका कुराहरूलाई पढेर त्यस्तो व्यक्ति बन्ने प्रयास गर्नु। किनभने श्रीमान श्रीमतीको शिर हो अनि श्रीमती श्रीमानको शरीर हो, र ती दुईटा अब चाहिँ के बनिनेछन्? एउटा शरीर बनिनेछन्। तिनीहरू एक हुन्। अब यिनीहरूलाई कसैले अब अलग पार्न सक्दैन। त्यसै कारण उनीहरूलाई अलग पार्ने काममा कसैले पनि हात नहाल्नु होला। उनीहरूलाई एक ठाउँमा जोड्ने काममा सबैले के गर्नु होला? साथ दिनु होला। उनीहरूको एक दुसराको कमजोरी अर्कोलाई बताउनपट्टि कोही नलाग्नु होला, तर एक दुसराका राम्रा कुरा बताएर प्रोत्साहन दिनको निम्ति सबैजना लाग्नु होला। माइतीले छोरीलाई चाहिँ भड्काउने प्रयास नगर्नु होला। छोरीले दुःख पाइहाल्यो भने छोरी गाह्रै हुन्छ घर खान, कहिले कहिले समस्या आउन सक्छ, धीरज धर, घर तेरै हो, त्यसलाई अहिले छोडेर हिँडिस् भने तेरै घर भत्किन्छ।
जस्तै दुःख भए पनि ठेक यो तेरै घर हो भनेर माइतीले भन्नुपर्छ। कसो दाजु? खोइ नानीको आमा कता हुनुहुन्छ? हात उठाउनु त देख्नु। ए यहीँ नजिक हुनुहुँदैछ, बुझ्नु भयो नि मेरो कुरा? ए छोरीलाई दुःख पर्छ, आइजा छोरी नभन्नु है, दुःख भइहालेछ भने छोरी घर तेरै हो, दुःख काटेर पनि त्यो घरलाई खा। अर्थात् त्यो घर खा भनेको चाहिँ घरलाई निल भने होइन, त्यो घरलाई राम्रो बनाएर छोड, यो तेरै हातमा छ भनेर भन्नु पर्यो। अर्काकी छोरीले आएको छ फेरि चाहिँ ए त त मेरो खुट्टाको धुलो भनेर नभन्नु नि, फेरि काला गएपछि कराउँछन् नभन्नु। फेरि अर्काको छोरीले आएको छ त्यो बाबाआमालाई घुर्का जस्तो चाहिँ नबोल्नु फेरि है। अब बाबाआमालाई घुर्का जस्तो हुँदैन, अब घरबारे भइया छ। कसो? त्यसै कारण अब घरबारे भएर राम्रो किसिमको भूमिका निर्वाह गर्नु, बुझ्यौ? तब घर राम्रो बनेर जान्छ। एक दोस्रोलाई अन्डरस्ट्यान्ड गर्नु, एक दोस्रोमा शङ्का गर्ने वातावरण सिर्जना नगर्नु। तिम्रो मोबाइलका कुनै पनि एपहरू चाहिँ लक गरेर नराख्नु श्रीमतीको सामने, अनि नानीले पनि कुनै एपहरू लक गरेर नराख्नु, मोबाइल पनि लक नगर्नु, सबै लक गरेर पनि पासवर्ड एक दोस्रोलाई बताइदिनु। गोप्यमा गएर एक्लै फोन नगर्नु, साथीसित कुरा गरेर कोसित गरेको गरेको, यहाँनिर शङ्काको बादल आउँछ फेरि, बुझ्यौ? गोप्यमा गएर कुरा नगर्नु, श्रीमतीको सामने कुरा गर्नु, साथीसित कुरा गर्दाखेरि पनि है। केटी साथीहरूका चाहिँ फ्रेन्ड रिक्वेस्टमा कस्ता कस्ता नामहरू छन्, तिनीहरूका च्याटिङहरू छन्, कहीँ भइरहेका थिए भने नि डिलिट। अब शङ्काको वातावरण नहोस्। नानी कसैले चाहिँ कुनै केटा साथीहरूले चाहिँ फोन गर्थे कतै भने फोन गर्नु गल्ती त भएन नि त, गर्न सक्छ नि त, आफूले नगर्ने अरूले गर्न सक्छन् नि त। हामी यहाँ हिँडिरहेछ माथि गिद्ध उड्ला खबरदार भन्न पाइन्छ र? गिद्ध त उड्छन् नि आकाशमा, तर यहाँ आएर बस्न दिनु भएन टाउकोमा, त्यति हो। टाउकोमा बसेर गुण लाउन दिनु भएन, बुझ्यो नि? यस्तो खालको जीवन व्यतीत गर्नु, एक दोस्रोमा शङ्काको वातावरण क्रिएट नगर्नु। कति हुनुहुन्छ अहिलेसम्म श्रीमान र श्रीमतीलाई शङ्का गर्न नछोडेकाहरू? घर तपाईँले बनाउनु भएकै छैन अहिलेसम्म। अहिलेसम्म श्रीमान श्रीमतीलाई शङ्का गर्न छोड्नु भएको छैन, के घर बनाउनुहुन्छ तपाईँले? आज जुनी नै शङ्कामा बित्ने भयो, घर बनाउन कहिले सुरु गर्ने हो कि होइन भन्नुहोस् त? त्यही शङ्कालाई छोडिदिनुहोस्। मैले भन्ने मान्छेहरू पनि शङ्काले चाहिँ सखा पारिदिएको छ। शङ्का चाहिँ डरलाग्दो रोग हो, यो दुईटाको बिचमा पस्न नदिनु, बुझ्यौ?